प्रोफेसनलहरूले सधैँ सधैँ फोटोसप नै युज गर्नुहुन्छ। फोटोसपले बनाएको र एउटा क्रिएटिभ लेभलको अझै पनि पुग्या चाहिँ छैन अब मेरो आफ्नो एक्सपिरियन्समा। तर कानभामा डिजाइन गरेको भन्दा त फार बेटर हुन्छ र कानभामा जति समय बिताउँछ त्योभन्दा पनि धेरै छोटो समयमा र एकदमै क्वालिटीवटा ग्राफिक्सहरू बनाउन सकिन्छ हामीहरूले। अब यसमा एउटा कस्तो खालको ग्राफिक्सहरू हामीले तयार गर्न सक्दैनौँ भने जस्तो मेन पोस्टरहरू हुन्छ नि, त्यो लार्ज स्केलको पोस्टरहरू होर्डिङ बोर्डहरूमा युज गर्ने लेभलको क्वालिटीको चाहिँ अझै पनि बन्दैन। त्यसको त्यो उनै हाम्रो डिपिआई नै पुग्दैन त्यसको लागि चाहिँ भने यो नर्मल सोसियल मिडियामा राख्ने थम्बनेलहरूदेखिबाट सोसियल मिडियामा हामीले युज गर्ने कुनै पनि आफ्नो बिजनेस अर्गनाइजेसनको पोस्टहरू गर्नको लागि होइन, प्रडक्ट बेसको होस् या सर्भिस बेस इन्डस्ट्रीको, दुइटैको लागि चाहिँ पुग्छ। अब मैले बनाए अनुसारले पुग्छ नै देखिरहेको छ। अब हजुरहरूले पनि मजाले बनाउन सक्नुहुन्छ। एज इक्जाम्पल हामीले हेऱ्यौँ भने कुनै पनि एउटा सुजको एड होस् होइन, अब जस्तै हामीले कुनै पनि सुजको एड हुनसक्छ, जुत्ताको बिजनेस चलाइरहेको छ भने जुत्ताको यस्तो खालके एडभर्टिजमेन्टहरू हुनसक्छ। अनि त्यसपछि आएर यदि हजुरहरूले ब्याग बेच्दै हुनुहुन्छ भने ब्यागको एड हुनसक्छ, या कुनै यहाँनिर जुन अहिले देखिराखेको यस्तो टाइपको ब्यागको एड हुनसक्छ, या कुनै पनि अरू प्रडक्टको एडहरू हुन सक्छन्। अब यसमा हजुरहरूको सर्भिस बेसको पनि हुनसक्छ। जस्तै अब सर्भिस बेसमा अब नेपालको सबैभन्दा टपहरू भनेको आइएसपीहरू छन् नि त, नेपाली आइएसपीको एडहरू नै हामीले हेऱ्यौँ भने जस्तो वर्ल्डलिङ्क, ब्रोडलिङ्कहरूको एडहरू हेऱ्यौँ भने यो लेभल यस्तो यस्तो एडहरू देखिन्छ नि। अब यो लेभलको एड त हामीले एआईबाटै इजिली बनाउन सक्छौँ, त्यस्तो गाह्रो पनि छैन कि यस्तो खालको एडहरू बनाउनु हामीले इजिली बनाउन सक्छौँ। अब दुई चारवटा म प्रडक्ट बेस्ड इन्डस्ट्रीको पनि बनाइदिन्छु अनि सर्भिस बेस्ड इन्डस्ट्रीको पनि हजुरहरूलाई त्यो बताइदिन्छु। अनि त्यसपछि थम्बनेलहरू इजिली बन्छ। यसमा एउटा कुरा के हुन्छ भने अब त्यो यो बनाउने भन्ने कुराहरू चाहिँ डिफ्रेन्ट जति बनाए पनि जति हामीले तिनै महिना पढ्यौँ भने पनि भ्याइँदैन, तर हामीले एक्चुअल सिक्ने भनेको यसमा एउटा प्याटर्न सिक्ने हो कि जस्तो इमेज बनाउँदाखेरि इमेजको त्यो फर्मुला सिके जस्तै होइन, अथवा फर्मुला मात्र सिक्ने हो। यसमा पनि ग्राफिक्सको पार्टमा पनि फर्मुला मात्र सिक्ने हो, त्यति जान्यो भने जस्तो पनि बनाउन सकिन्छ। अब मैले अहिलेसम्म ग्राफिक्सको पार्टमा काम गर्दाखेरि मैले तिनवटा तरिकाले बनाइराखेको छु कि ग्राफिक्सको पार्ट चाहिँ मैले तिनवटा तरिकाले ग्राफिक्स बनाउने तरिका सिकाउने गरेको छु है। सर भिडियोमा आफ्नो फोटो राख्नु मिल्छ? किन नमिल्ने, मजाले मिल्छ है ऋतिक गेवालीजी। म अहिले राखेर हजुरकै फोटो राखेर बनाउँला है त एकैछिनमा। अब यसमा ग्राफिक्स हामीले बनाउँदाखेरि एउटा चाहिँ हाम्रो सेल्फ क्रिएटिभ टाइपको हुन्छ, एउटा आफैले प्रम्प्ट टाइप गर्ने, आफैले एउटा प्रम्प्ट नै टाइप गर्ने, फुल प्रम्प्ट चाहिँ आफै टाइप गर्ने। एउटा चाहिँ इन्सपायर्डवाला हुन्छ, भनेको इन्सपायर्ड भनेको अब अरूको अलिकति आइडिया लिने है, इन्सपायर्ड फ्रम अदर है, अदर ग्राफिक इमेजहरू हुन्छ। अनि एउटा हाम्रो लिङ्क बेस्ड इमेज पनि, लिङ्क बेस्ड ग्राफिक पनि बनाउनु मिल्छ अहिले त्यो। अब यो तिनवटा चाहिँ म आफैले बताउने गरेको छु कि एउटा चाहिँ आफैले सोचेर आफ्नै दिमाग लगाएर बनाउने, एउटा अर्काकोबाट यसो हेरेर इन्सपायर भएर बनाउने, अनि अर्को चाहिँ लिङ्क बेसिसमा पनि बनाउनु मिल्छ, त्यो पनि हजुरहरूलाई म बताउँछु है। अब यसमा के हुन्छ भन्दाखेरि सेल्फ क्रिएटिभ तरिकाले सोच्यौँ भने जस्तै एज इक्जाम्पल हिजो हामीले ब्यागको युजिसी बनाएको थियौँ, एउटा ब्यागकै बनाउँ है त, ब्याग इमेज है। अब अलि राम्रो ब्याग नै थियौँ है, गुच्ची ब्यागकै एउटा इमेज हेरौँ, त्यसैको बनाएर हेरौँ है त, यसो हेर्दा राम्रो। ल अब यो यही येलो कलरको सुरुमा यसैलाई नै एउटा एडभर्टिजमेन्ट बनाऊँ है त। यदि हजुरसँग ब्यागको फोटो छ, आफ्नो प्रडक्टको फोटो छ भने सबैभन्दा पहिला हामीले कुनै पनि प्रडक्टको इमेज ग्राफिक एड बनाउँदैछौँ भने, एआई बेस्डबाट गर्दैछौँ भने त्यसलाई के गर्नु पर्यो, प्रडक्ट फोटोग्राफीमा चेन्ज चाहिँ गर्नुपर्छ है सबैभन्दा पहिला। जुन अहिले यहाँ देखिएको छ नि, यो त सिकाइसकेको छु हजुरहरूलाई। पहिला इमेजलाई एक्सट्र्याक्ट गर्ने अनि एक्सट्र्याक्ट गरेर ब्याकग्राउन्ड चाहिँ व्हाइट गर्ने र यो प्रडक्ट फोटोग्राफी जस्तो देखिने भनेर भनेको थिएँ है। अब जब आफैले कुनै पनि ग्राफिकको एड बनाउँदैछौँ भने हामीले युज गर्ने भनेको न्यानो बनाना नै हो। अब न्यानो बनाना युज गर्दाखेरि एउटा जेमिनाईबाट पनि युज गर्न मिल्यो, अर्को हामीले फ्लोबाट पनि युज गर्न मिल्छ भनेर भनेको थिएँ। अब अहिलेको गुची ब्यागको हामी एड बनाउँदैछौँ भने के के कुरा ध्यान दिनुपर्छ त, अब म त्यो चिजहरू हजुरहरूलाई बताउँछु है। अब यो क्रिएट इमेज भन्नेमा क्लिक गर्नुहोस् अनि न्यानो बनाना एक्टिभेट हुन्छ। फास्टलाई प्रो मोडलमा चेन्ज गरिदिनुहोस् अनि अलिक प्रोमा अलिक हाई क्वालिटीमा आउँछ। र ब्यागको एड बनाउने भनिसकेपछि त्यो ब्यागलाई सबैभन्दा पहिला त्यो यसलाई अपलोड गर्नुहोस्, त्यसको इमेजलाई अपलोड गर्नुहोस्, ब्यागको इमेजलाई है। र ब्यागको इमेजलाई अपलोड गरिसकेपछि ब्यागको एडभर्टिजमेन्ट बनाउँदाखेरि के हुन्छ भने, खै कहाँनिर सर हाम्रो आफ्नै आवाजमा चाहिँ भिडियो बनाउन मिल्दैन? मिल्छ, आफ्नै आवाजमा पनि मिल्छ है। त्यो पनि म एकैछिनमा सम्झाउनु होला, मैले बिर्सिन्छु लास्टसम्म, अनि त्यो लास्टको 10 मिनट जति यो बारेमा गफ गरौँ है त। अब हामीहरूले जुन यो फोटो छ, यो ब्यागको फोटोको कुनै ग्राफिक एड बनाउँदैछौँ भने कुनै एउटा ब्यागकै एड हेरौँ न, ब्यागको हामीले एड हेरौँ हो। अब ब्यागको एड हेरिसकेपछि अब यो नर्मल्ली अरूले बनाएको एड हेर्दाखेरि मेन प्रडक्ट, हिरो प्रडक्ट हाम्रो फोरग्राउन्डमा ब्यागकै इमेज छ। त्यसपछि अरू के छ, यहाँनिर ब्रान्डको नामहरू छ या एक्सक्लुसिभ लग्जरी ब्याग भनेर लेखेको छ, यहाँ सोसियल मिडिया ह्यान्डलहरू राखेको छ, या त्यो ब्यागको लोगो यहाँनिर हुनसक्छ। अनि त्यसपछि यहाँनिर अर्डर now या सप now भन्ने भिजुअल बटनहरू राखिरहेको छ, यहाँ फोन नम्बर राखिरहेको छ, यहाँ भिजुअल एलिमेन्ट्सहरू राखिरहेको छ, अरू टेक्स्टहरू राखेको हुनसक्छ। अब यसमा तिनवटा लेयर, नर्मली मैले तिनवटा लेयरबाट बताउँछु। अब यसमा 10-15वटा लेयरमा पनि डिफाइन गर्न सक्नुहुन्छ। जति स्किल हजुरहरूको बढ्दै जान्छ त्यो अनुसारले layer layer by layer define गर्नु होला है त। अब यो ब्याग भयो, एउटा मेन यो ब्यागकै भइहाल्यो। त्यसपछि अर्को टेक्स्ट छ, टेक्स्टपछि अर्को सोसियल मिडिया ह्यान्डलहरू सबै भिजुअल एलिमेन्ट्सहरूको रूपमा मैले लिन्छु। सोसियल मिडिया ह्यान्डल अनि 10% अफ, 50% अफहरू, अनि अर्डर now button यो भिजुअल एलिमेन्ट भयो, अनि तलपट्टि टेक्स्टहरू हुन्छ। अब पहिलो लेयर, दोस्रो टेक्स्टको लेयर, तेस्रो भिजुअल एलिमेन्ट्सको लेयर, अनि त्यसपछिको लेयर भनेको के हो? ब्याकग्राउन्डको लेयर। ब्याकग्राउन्ड चाहिँ नर्मली हेऱ्यो भने यो ब्यागको जस्तो इन्टरफेस अनुसारले बनाएको छ त्यही कलर प्यालेट र त्यही अनुसारले नै के गरिएको छ, यो ब्यागको डिजाइन, ब्यागको कलर अनुसारले नै कलर प्यालेट चाहिँ ब्याकग्राउन्डमा चुज गरेछ। कुनै पनि हजुरले एड हेर्नुभयो भने जहिले पनि प्रडक्टको एड बनाउन छ भने प्रडक्टकै कलर लिइराखेको हुन्छ कि यो प्रडक्टको कलर लिइरहेको छ, यो ओरेन्ज अनि यो ग्रिन, अनि त्यसपछि आएर यो ब्लू छ भने ब्लू लुई भिटोको लिइरहेको छ होइन। अब यसरी चाहिँ हजुरहरूले ब्यागको कलर अनुसारले कलर प्यालेटमा प्ले गर्न सक्नुहुन्छ। अब मैले टेक्स्ट, ब्याग अनि भिजुअल एलिमेन्टको लेयरहरू होइन, अब यो भयो। अब यसमा हामीहरूले जब डिफाइन गर्दाखेरि कुन कहाँ छ भनेर लोकेसन डिफाइन गर्नुपर्छ। जस्तो यो पोइन्टमा कुनै टेक्स्ट राख्नु छ भने या फन्ट राख्नु छ भने यो पोइन्ट भनेको यो ग्राफिक इमेजको सेन्टर, टप सेन्टर हो, यो टप लेफ्ट हो, यो टप राइट हो, यो चाहिँ बटम लेफ्ट हो, यो बटम सेन्टर हो, यो बटम राइट हो, र यो लेफ्ट सेन्टर हो, यो सेक्सन भनेको राइट सेन्टर हो। अब हामीले कता कता के के टेक्स्ट राख्ने त्यसरी पोजिसन डिफाइन गर्ने हो र अटोमेटिकली उसले बुझिहाल्छ कि यो पोजिसनमा यो राख्ने हो भनेर। अब एज इक्जाम्पल यसैलाई नै एउटा बेस बनाएर, एउटा यसैको इक्जाम्पललाई बेस बनाएर हेरौँ है त। अब यो माथिपट्टि लग्जरी ब्याग भनेछ, यो सेन्टर, टप सेन्टरमै राखेको छ होइन। अब यहाँ लोगो छ, यहाँ सोसियल मिडिया ह्यान्डल छ। यसरी नै यसलाई एउटा यो लेयर डिफाइन गरौँ। अब यसमा हजुरले अर्कोको एड हेरेर उसले कसरी डिफाइन गरिरहेको छ त्यही अनुसारले पनि आफूले प्रम्प्टहरू लेखेर डिफाइन गर्न सकिन्छ। ल अब हेर्नु है त। अब यो गुचीको ब्याग हो। अब मैले के भने भन्दाखेरि सबैभन्दा पहिला के लेख्नुहुन्छ, create graphic ad of this bag, यो ब्यागको ग्राफिक एड बनाइदे भन्ने हो। अनि this graphic ad must contain brand name, अनि ब्रान्ड नेम जहिले पनि देखिने टेक्स्टहरूलाई केमा राखिदिनुहोस्, double quotation, brand name Gucci, Gucci, Gucci at top center हो विथ लार्ज हेडिङ। यदि हजुरहरूले कुनै पनि फन्टको साइज पनि डिफाइन गर्नु मिल्छ, अहिले लार्ज हेडिङ मात्र भने त्यो फन्टको साइज पनि डिफाइन गर्नु मिल्छ, फन्टको कलरहरू पनि यहीँ डिफाइन गर्न मिल्छ र त्यो फन्टको स्टाइल पनि डिफाइन गर्नु मिल्छ, कुन स्टाइलको फन्टहरू युज गर्ने भनेर है। अब 3D स्टाइलको भने अब 3D style फन्टमा हुनुपर्छ भनेर मैले भने है त। अब त्यसपछि आएर अब अर्को टेक्स्ट के कमेन्ट पनि आएको छ, स्पेलिङ मिलेन सर हाम्रो आफ्नै आवाज यो भयो, स्पेलिङ कुन चाहिँ मिलेन होला, गुच्चीको के अर्को के मिलेन, नमिलेको भए रातो आउँथ्यो, ठिक छ, मिलाएको छ है त। गुची, GUCCI, ए अँ ओके ओके, ठिक ठिक ठिक, गुची हो, गुचीको है। अनि अब त्यसपछि हामी गुचीको लेख्यौँ, यो भनेर लेख्यौँ। अनि लेखिसकेपछि अब हामीलाई यो टप सेन्टरमा के राख्ने भने गुची राख्ने भने, अनि यदि कुनै लोगो लेफ्ट टपमा राख्ने भने राखिदिँदा हुन्छ। अनि टप राइटमा अहिलेको जस्तै सोसियल मिडिया ह्यान्डल राख्ने भने सोसियल मिडिया ह्यान्डल राख्न सक्छ। इन्स्टाग्राम छ, युट्युब छ, फेसबुक छ, ट्विटर छ होइन, त्यसरी राख्न सकिन्छ। At top right there must be social media handle आइकनहरू। कुन कुन आइकन हुनसक्छ? फेसबुक, इन्स्टाग्राम, अनि अर्को के राखौँ त? इन्स्टाग्राम अनि युट्युब हो, युट्युब राखौँ। अनि त्यसपछि यता लेफ्ट बटममा छ नि, यसको लेफ्ट बटममा के छ? अर्डर now भन्ने छ, या सेन्टरमा राखिदिँदा हुन्छ। म चाहिँ सेन्टरमै राखिदिन्छु है त। नभए अब यतापट्टिको यो राखेपछि अब यो यहाँनिर सेन्टर, यता सेन्टर लेफ्टमा चाहिँ 10% अफ या केही भनेर राखिदिउँ है त। अब हेरौँ, at left center there must be 10% off visual element हुनुपर्छ। एट लेफ्ट बटममा there must be phone number, phone number चाहिँ मेरै नाम नम्बर राखिदिन्छु 9869028976। अनि त्यसपछि बिलो फोन नम्बर URL चाहिँ www.gucci.com नै राख्ने है त। अनि एट राइट बटममा के राखौँ? एउटा अर्डर now या shop now visual element राख्यौँ है त। अब यो भिजुअल एलिमेन्ट, अब टेक्स्टहरू के के भिजुअल हुने भन्ने कुरा सबै यहाँ बताइसकेँ मैले। अब हाम्रो ब्याग चाहिँ सेन्टरमा बस्यो यो। त्यसपछि अब हामीलाई यसको कलर प्यालेट, अब कलर प्यालेट ऱ्यान्डमली भन्दा यो ब्याग अनुसारले राखिदियो भने कति राम्रो देखिन्छ होइन। अब color palette of this ad must be based on the color of bag. ब्यागको colour अनुसारले नै यो कलर प्यालेट हुनुपर्छ भनेर भन्नुहोस्। अनि त्यसपछि अब यो पार्ट कलर प्यालेट डिफाइन गरेपछि अनि कहिलेकाहीँ नर्मल थिमहरू पनि डिफाइन गर्छन् के, लग्जरी थिम होइन, अब लग्जरी एड थिम होइन, लग्जरी या चाहिँ अब प्रिमियम लग्जरी एड थिम, त्यसरी चाहिँ थिमहरू पनि डिफाइन। कसैले फेरि न्यु इयर थिम भने न्यु इयर टाइपको आउँछ, प्रिमियम लग्जरी एड थिम राखिदिएँ। अब यसरी चाहिँ हामीले पहिला यो टेक्स्ट कुन कुन राख्ने, के के राख्ने, कता कता राख्ने डिफाइन गर्नुपर्छ। अनि त्यसको कलर प्यालेट डिफाइन गर्नुहोस्, अनि त्यसपछि थिम डिफाइन गर्नुहोस्। यति मात्र डिफाइन गर्ने सुरुमा। यति भयो मै यति राम्रो ग्राफिक एड बनाउँछ क्या नर्मली यसले बनाउँदाखेरि। अब यसपछि गो गरिदिउँ है। अब यो यसको एड चाहिँ यसले तयार गरिदिन्छ। अनि अघि क्वेसन सोध्नु भएको थियो नि एकजना सरले, म्यामले रहेछ, सर भिडियोमा आफ्नो फोटो राख्नु मिल्छ? हिजो के अस्ति कहिले मैले सलमान खानको फोटो राखिदिएको थिएँ नि, त्यसरी आफ्नो फोटो राखेर एनिमेट गर्न मिल्छ। तर भियोबाट हामीले आफ्नो फोटो युज गरेर बनाउने हो भने समस्या के आउँछ भन्दाखेरि हाम्रो आवाज आफ्नो आउँदैन। यदि आफ्नै आवाजसँग लिप सिन्क्रोनाइज गर्ने भने भियो भन्ने टुलले काम गर्दैन। अब त्यसको लागि चाहिँ हामीले हेजेन भन्ने युज गर्नुपर्छ। एउटा हेजेन भन्ने एप्लिकेसन छ, एकदम इजी छ है, त्यो पनि म बताइदिन्छु है। सोधिहाल्नु भएको कारणले गर्दाखेरि आफ्नै आवाजमा राख्ने अनि आफ्नै फोटो राख्ने, त्यसको लागि हेजेन भन्ने छ। हेजेनमा जम्मा दुईवटा क्लिकमा हुन्छ। फेरि हेजेन भन्ने एप्लिकेसनमा साइनअप गर्नुहोस्, हेजेन भन्ने एप्लिकेसन साइनअप गर्नुहोस्। अनि साइनअप गरिसकेपछि यहाँनिर यसले अवतार, क्रिएट your अवतार के भन्ने छ कि यसको हो, क्रिएट your AI अवतार भन्ने छ हो, यहाँनिर राख्नुहोस्। त्यसपछि आएर यो क्लोन अ रियल पर्सन भन्ने छ, यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि त्यसपछि चाहिँ हजुरले अहिले हटाइदिएछ, फेरि अपलोड फुटेजै राख्नुपर्ने बनाएको छ। यसको इमेजबाटै गराउन मिल्छ है। पर्खिनु है त एकैछिन। यसको एप्समा गएर AI video Seedance official video video.
Sir, यो पनि पेडवालै होला है?
यो पेडवालै हो, पेडवालै हो। यसमा एकदमै राम्रो थियो कि मैले त्यो लिप सिङ्क्रोनाइज गीतहरूमा पनि यसैबाट गर्थेँ कि पहिले बनेको गीतमा लिप सिङ्क्रोनाइज भनेर ल्याउँथेँ। अहिले फेरि यसको इन्टरफेस चेन्ज भएपछि कहाँ ल्याएर राखेको छ। यो सिड्यान्सको भयो, यसमा काम गर्दैन। Standard AI will create a certain official video, product placement, batch mode, create multiple यसमा छ कि यसमा पनि हटाइदिएछ क्या त्यो फिचर। यसमा त्यो फिचरै हटाइदिएछ अनि अहिले नयाँ अलिकति एडभान्सवाला फिचर ल्याइदिएछ है यसको।
Where you record doesn't matter. What you're wearing.
यो अवतार भन्ने नयाँ यो क्लोन अफ पर्सन भनेर डाइरेक्ट यो नै तरिकाले राखिदिया रहेछ। पहिला धेरै सजिलो थियो है। अब अहिले चाहिँ आफ्नै भिडियो रेकर्ड गरेर राख्नुपर्ने हुन्छ अनि त्यसपछि मात्र गर्ने भन्छ। अर्को इलेभेन ल्याब्सबाट पनि गर्नु मिल्छ है। इलेभेन ल्याब्समा पनि छ र इलेभेन ल्याब्समा हजुर जानुभयो भने इलेभेन ल्याब्समा चाहिँ म इलेभेन ल्याब्सको देखाइदिन्छु है हजुरहरूलाई, एकैछिन होल्ड गर्नु। स्क्रिनमा देखिराख्नु भएको छ नि होइन?
अच्छा, देखेको छु सर।
ए ल ठिक छ। अब इलेभेन ल्याब्समा यहाँनिर के छ भने यो इमेज टु भिडियो भन्ने अप्सनमा गइसकेपछि इलेभेन ल्याब्सको यो हुन चाहिँ इलेभेन ल्याब्सको पढ्न बाँकी छ हजुरहरूको, भोलिको क्लासमा म इलेभेन ल्याब्सहरू गराइदिन्छु। अनि यसमा चाहिँ हाम्रो इमेज टु भिडियो इलेभेन ल्याब्समा गएर इमेज टु भिडियो भन्नेमा गएपछि अब यहाँनिर भिडियो भन्ने अप्सन छ, यहाँनिर लिप सिङ्क्रोनाइज आउँछ कि। अब यसमा यो अहिले भिडियो यहाँबाट पनि युज गर्नु मिल्छ, तर यो एकदम एक्सपेन्सिभ भएर मात्र हो। यो लिप सिङ्क्रोनाइज भन्ने छ, यो लिप सिङ्क्रोनाइज भन्नेमा क्लिक गरेपछि हामीलाई धेरै अप्सन दिन्छ। त्यसमा यो सिङ्क्रोनाइज 3 भन्ने एकदमै राम्रो छ, यो पनि राम्रो छ, यो भिड फेब्रिक भन्ने पनि एकदम राम्रो छ। यदि आफैलाई राख्ने हो भने सिङ्क्रोनाइज 3 भन्नेमा राखिदिनुहोस्। अनि यसमा राखिसकेपछि अब आफ्नो भिडियो राखे पनि भयो, नभए हजुरहरूले ओम्नी ह्युमन युज गर्दा नि हुन्छ। ओम्नी ह्युमनमा चाहिँ इमेजै राखेर गर्नुहुन्छ। अवतारको इमेज भनेको छ नि, हो यहाँनिर आफ्नो फोटो अपलोड गर्ने। अनि यो स्पिच भन्ने छ, यहाँनिर आफ्नो अडियो अपलोड गर्नु मिल्छ। यहाँबाट हाम्रो आफूले कति सेकेन्डको हुन्छ होइन, आफूले रेकर्ड गरेको त्यो स्पिच अडियो अपलोड गर्ने, अनि यहाँ अवतार भनेको ठाउँमा आफ्नो फोटो अपलोड गर्ने, अनि त्यसपछि गो गरिदिनुहोस्, अनि त्यतिमै भिडियो बनाइदिन्छ, आफूले आफ्नै भोइसमा आफ्नै अवतार बोलिदिन्छ कि। त्यसरी चाहिँ बनाउन मिल्छ है। यो गीतहरूको लिप सिङ्क्रोनाइज गर्दाखेरि चाहिँ मैले यो हेजेन हो पहिला एकदम युज गर्ने, अहिले फेरि हेजेनले चेन्ज गरेछ पहिलाभन्दा। ल है त, अहिलेको हेरौँ। ल जेमिनाई सर भर्खर लेखेको देखाउनु न भन्नु रहेछ, म देखाउँछु है त। ल अब अहिलेको हेजेन या इलेभेन ल्याब्सको ओम्नी ह्युमनहरू युज गरेर लिप सिङ्क्रोनाइज गर्नु होला है। ल अब अहिले लेखेको जुन छ होइन, अहिले लेखेको यो मैले गुचीको एडको लागि भनेर लेखेको थिएँ, यो सबै चिजहरू लेखेको थिएँ, अनि यो इमेज यो दिएको थिएँ होइन। अब त्यसपछि यो एड हेर्नुहोस् त, यो एड यसले बनाइदिएको एड हो, यो गुच्चीको एड भनेर यसले बनाइदिएको छ। जुन यहाँनिर जुन लोगो छ त्यही अनुसारले लोगो पनि राखेर बनाइदिएको छ है। अब यस्तो तरिकाले उसले एडहरू बनाइदिन्छ, एकदमै प्रिमियम लुक टाइपको एडहरू आफैले क्रिएट गरेर बनाइदिन्छ। हामीले सर्टन प्रडक्टको इमेज दिने, अनि इमेजको प्रडक्टको इमेज दिने बित्तिकै अनि लेख्ने तरिका भनेको लेयर बाई लेयरमा लेख्ने है त।
ल अब सर च्याटमा सेन्ड गर्नु न भन्नुभएको छ। ल ठिक छ, म च्याटमा सेन्ड गरिदिन्छु है त। ल अब एउटा तरिका चाहिँ आफ्नै क्रिएटिभ पार्टबाट डिफाइन गर्ने भनेर मैले भनेको छु होइन। एउटा क्रिएटिभ पार्टबाट आफैले डिफाइन गर्ने यो यो हुन्छ भनेर। अनि अर्को तरिका भनेको फ्रेम साइज हुन्छ, मजाले हुन्छ। जस्तो अब यसै यो जुन छ यसमै हजुरले साइज डिफाइन गर्दाखेरि यहाँनिर यो छ नि, अब create graphic image in 16:9 aspect ratio हो। अब त्यसपछि यहीँ लेखिदिने त हो नि इमेज फर्म गर्दाखेरि। अब यो चाहिँ अहिले कसरी तान्यो भने जुन इमेजको साइज दिएको छौँ यो इमेजको साइज यो तरिकाकै थियो, त्यही भएर यसले यस्तै तान्यो। तर अब यो साइज हामीलाई चित्त बुझेको छैन भने अब हामीले के गर्न सकिन्छ, अब यहाँनिर एस्पेक्ट रेसियो बताइदिने, 9:16 मा गर्ने कि 16:9 मा बनाउने कि 1:1 बनाउने कि 4:5 मा बनाउने कि 2:1 मा बनाउने कि एन्ड 20:9 मा बनाउने कि, त्यो सबै चिजहरू हजुरहरूले पछि सबै लेख्दा लेख्दै अनि साइज आफूलाई कस्तो चाहिएको एस्पेक्ट रेसियो डिफाइन गरिदिने, त्यसपछि त बनिहाल्छ है त। अब यो तरिकाले ग्राफिक एड पनि अहिले इजिली हामीले क्रिएट गर्न सक्छौँ। अब एउटा तरिका चाहिँ यो भयो। अब अर्को तरिका के हुन्छ भने कसैको अर्काको एडबाट पनि हामी आइडिया लिन सक्छौँ। अब हल्का अलि रिफरेन्सिङै गरेर लिन मिल्ने हुन्छ। अहिले रिफरेन्सिङ गरेनौँ, अहिले हामीले के गर्यौँ, आफूले अर्काले बनाएको हेरेर अनि आफूले अलिकति कस्टमाइज गर्यो आफ्नो बिजनेस अनुसारले भने अर्काकै एडैबाट पनि लगभग कपी जस्तै गर्न मिल्छ कि ती चिज म बताउँछु है त हजुरहरूलाई है। ल एकैछिन है, यो एड बनोस् अनि त्यसपछि।
सर यो भिडियो छ नि, रेकर्डिङ भिडियोहरू छ नि, भिडियो।
हजुर।
अस्तिको मेरो छुटेको थियो क्या। फर्स्ट डे थिएँ, अहिले दोस्रो दिन बसिरहेको छु।
ए त्यो चाहिँ त्यो फर्स्ट डेको चाहिँ हजुरकोदेखि अहिलेसम्म सबै पढेको रेकर्डेड भिडियोहरू इन्स्टिट्युटसँग सही सलामतै हुन्छ। मेलम्ची टेक इन्स्टिट्युटसँग एकचोटि कुरा गर्नुहोस् न, हजुरलाई त्यो रेकर्डेड भिडियो तुरन्तै प्रोभाइड भइहाल्छ है सर।
यो ग्रुपमा हालिदिन्छ कि?
त्यो चाहिँ के गर्नु भएको छ, मलाई नै उहाँले ग्रुपमा राख्नु भएको छैन।
ग्रुपमा छ भने छ, अब म ग्रुपमा खोज्छु कहीँ भेट्दिनँ, खै कुन ग्रुप।
ल अब चाहिँ यो 16:9 मा बनाइदियो है। यो चाहिँ अब 16:9 मा थिएन नि त अघि, अब 16, अब यो त आफैले साइज चेन्ज गरिदिने त हो नि। अब माइनर चिजहरू यहीँ प्रम्प्ट लेखेरै यस्तो गर्ने, अहिले एकजना सरले सोध्दै हुनुहुन्थ्यो माइनर चिज चेन्ज गर्नलाई पुरै लेख्नुपर्छ, पर्दैन। अब जस्तै मलाई अब यसमा 10% अफको ठाउँमा change 15% off at the visual element which is at right center हैन, राइट सेन्टरमा भएको चाहिँ चेन्ज गरिदे भनेर अब यसरी लेख्ने हो। यसरी चाहिँ हजुरहरूले अब केही लेख्नु परेन। अब यो माथिपट्टिको इमेजमा भएकोमा यो चेन्ज गरिदिए। अब यो फोन नम्बर बिग्रियो भने फोन नम्बर चेन्ज गरिदिए। अनि फोन नम्बर मात्र चेन्ज गरिदिए भन्यो भने राम्रोसित गर्दैन है। त्यो अब धेरै एड बनाइसकेँ नि त मैले, अब त्यो पढाउँदाखेरि पनि कतिचोटि बनाइरहेको हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट। अब अहिले ब्यागको गरेर कहिले जुत्ताको बनाइन्छ, कहिले के को बनाइरहेको हुन्छ होइन। त्यो एडिट गर्दाखेरि लोकेसन चाहिँ डिफाइन गर्नुपर्छ है हजुरहरूले। यो फोन नम्बर लेफ्ट बटममा भएको फोन नम्बर, यसरी पोजिसन पनि डिफाइन गर्नुपर्छ, अनि मात्र उसले प्रोपर रूपमा एडिट गरिदिन्छ है त। अब यो इमेज बनिन्जेल अघि मैले भनेको जस्तै एज इक्जाम्पल मलाई यो अल्टिमा कम्पनीले इयरबडको एड बनाउनलाई भन्यो होइन। अब अल्टिमाको इयरबड चाहिँ हामी हेरौँ होइन। अल्टिमाले मलाई इयरबडको एड बनाउन भन्यो। सपोज अब यसलाई नि लिउँ है, ए एउटा एड लिउँ। अब यो इमेज दियो उसले, अनि त्यसपछि अनि यो एड बनाउनको लागि यो फिचर्सहरू हुन्छ भनेर सर्टन फिचर्सको लिस्ट पनि दियो होइन। जस्तै अहिलेको लागि म यहीँबाट एउटा च्याट जिपिटीबाट सर्टन फिचर्सहरू लेख्छु है त। Write 5 features of earbud in short in phrase है। अब फ्रेजमा किन भन्दाखेरि कुनै पनि ग्राफिक इमेजमा धेरै टेक्स्ट राख्नु हुँदैन, 30% मात्र टेक्स्ट हुनुपर्छ, अरू सबै इमेज हुनुपर्छ भन्छन्। त्यही भएर अब मैले जस्ट उसले अल्टिमाले जुन एड बनाउनु लाग्छ उसले पनि सर्टन धेरै फिचर्स पनि दिँदैन, जम्मा यति मात्र फिचर्स दिन्छ। त्यति मात्रै राखेर एउटा ग्राफिक एड बनाउनु। अब अहिलेको लागि मसँग त्यस्तो धेरै क्रिएटिभ सोच्ने ऊ पनि छैन, यो 15% अफमा चेन्ज गरिदियो है। ल हेर्नुहोस्, अब अहिलेको लागि मसित त्यत्रो धेरै डिफाइन गर्नको लागि क्रिएटिभ दिमागमा त्यस्तो युनिक आइडिया चाहिँ छैन सपोज अहिलेलाई होइन। अब मैले के गरेँ भने एउटा इयरबडको अर्काले बनाएको एड हेर्छु कि इयरबड एड हेरौँ है, कुनै पनि इयरबडको एड हेरौँ। अब सर हेर्ने, अब यो वाला एड, यो वाला एड, यो वाला एड, यो वाला, जुन एड हामी हेर्दै जाने, अब जुन आफूलाई मनपर्छ यसो हेर्दाखेरि मेरो इयरबड जुन मलाई एड बनाउनलाई इमेज दिएको छ अल्टिमाले, अहिलेको कताको इयरबडको इमेज, अनि त्यो कुन चाहिँ एडसँग लगभग ठ्याक्क म्याचिङ हुन्छ जस्तो लाग्यो भने त्यही एडलाई तानिदिने हो कि। जस्तो अब अहिलेको लागि यही एड मलाई मन पर्यो, यो एड चाहिँ चेन्ज भइरहेको छ, तपाईँको मेरो जे देखिरहेको छ नहुनसक्छ, मैले एक हप्तापछि फेरि हेर्दाखेरि नयाँ नयाँ एडहरू आइरहेको हुन्छ, त्यो भएपछि मलाई पनि त्यो सिकाउन पनि रमाइलो भइरहेको हुन्छ। अब हेरौँ है त, अब यही एडलाई तानौँ है। अब यो यसको डिजाइन मलाई एकदम मन पर्यो, यसको डिजाइन एकदम मन पर्यो। अब मैले के गर्छु भने यहाँनिर मलाई यही डिजाइन स्टाइलमा चाहिँ अल्टिमाको एड राख्नु पर्यो। अब ल हेर्नुहोस् है त, अब के गर्न सकिन्छ भने नयाँ च्याटमा जानुहोस् अनि अल्टिमाको अहिलेको इमेजलाई अपलोड गर्नुहोस् है, अल्टिमाको अहिलेको इमेजलाई टक्क अपलोड गर्नुहोस्। अनि अपलोड गरिसकेपछि अनि अर्को ग्राफिक इमेजलाई पनि अपलोड गर्नुहोस् है, अहिलेको ग्राफिक इमेजलाई पनि अपलोड गर्नुहोस्। अनि त्यसपछि अल्टिमाले यो ग्राफिक इमेज, यसको पनि ग्राफिक इमेजमा सर्टन फिचर्सहरू राखिदिएछ, 200 एमएचको, अनि ब्याट्री छ, यसको ब्याट्री पावर छ होइन, अनि हार्ट रेट सेन्सर पनि रहेछ, यो के के भनेर राखेको छ, सपनाउ छ, यो अल्टी युजर लेखेको छ। सेम यस्तै तरिकाको चाहियो, तर हुबहु पनि देखिनु भएन, अलिकति हाम्रो तरिकाको पनि देखिनु पऱ्यो भने हामीले गर्ने तरिका चाहिँ यस्तो तरिकाले अर्काले बनाएको एडभर्टिजमेन्ट ठ्याक्क अपलोड गर्ने अनि आफ्नो प्रडक्टको एड अपलोड गर्ने। अनि त्यसपछि के लेख्ने भने create graphic ad of earbud of first image हो, फर्स्ट इमेजमा भएको इयरबडको ग्राफिक एड बना भन्ने हो। अनि this ad must content, यो एडमा के कन्टेन्ट गरेको हुनुपर्छ, यो डिटेल्सहरू, these details. अब त्यो डिटेल्स चाहिँ मलाई अल्टिमाले दिएको छ, जस्तो अब अल्टिमाले यो सबै डिटेल्सहरू यो दिएको छ। अब यो डिटेल्स चाहिँ यो एडभित्र हुनुपर्छ भनेर मैले राखिदिएँ होइन। अब यहाँनिर यो चिज हुन्छ भनेर राखिदिएँ हो। अब त्यसपछि मैले के गर्छु भने यो डिटेल्स हुन्छ भनेर राखिदिएँ। त्यसपछि अब के गर्नु पर्यो, यसमा कलर प्यालेट त मिल्दैन फेरि, यो यसको व्हाइटको वाला कलर प्यालेट र मैले युज गरेको मेरो उसको कलर प्यालेट त फेरि छुट्टै छ, यसको त ब्ल्याक टाइपको छ। त्यही भएर के भन्नु पर्यो, colour palette of this graphic must be based on the color of कसको हुनु पर्यो, फर्स्ट इमेजको जस्तो हुनु पर्यो भनेर भन्यो। तर मलाई चाहिएको के हो, डिजाइन स्टाइल हो नि त। अनि design style must be based on the second image. ल हेर्नु, सेकेन्ड इमेज अनुसारको डिजाइन स्टाइलमा हुनु पर्यो अनि अरू चाहिँ फर्स्ट इमेज लिनु पर्यो भनेर मैले भने। अब त्यसपछि गो गरिदिनुहोस्, यति मात्र गरिदिए हुन्छ। अब यति नै यो लेभलको एड बनाउन हजुरलाई यो मात्र होइन, योभन्दा धेरै कम्प्लेक्स एड एकैछिनमा बनाइन्छ क्या। अब यो लेभलको एडहरू एकैछिनमा बनाइन्छ, सबै एडहरू यहाँ जुन देखिएको एडहरू बनाउन केही पनि गाह्रो छैन। यो सबै हामीले आफ्नो अर्काले बनाएको एडबाट सट्ट लिन पनि सक्छौँ कि। अब कहिले कन्सल्टेन्सी चलाइरहेको छन्, कन्सल्टेन्सीको पनि सेम त्यही तरिकाले अर्काले एकदम बनाएको, अर्काले अब कसैले अब कन्सल्टेन्सीको एडमा चाहिँ युएसको बनाइरहेको छ भने हामीले जापानको बनाइदिनु, जापानको स्टुडेन्टको पठाइरहेको छ हामी जापानको बनाइदिन सक्यौँ।
अब त्यहाँनिर सबै चिज चेन्ज हुन्छ। जापानकै इमेज आएपछि त युएसको वालाले मेरो डिजाइन हो भन्न मिल्दैन नि त। र त्यसरी चाहिँ यसले बनाइदिन्छ कि एकदम खतरनाकै बनाइदिन्छ, यसले धेरै सहज बनाइदिएको छ। अब यसको लागि त्यस्तो टेक्निकल नलेज पनि हुनु परेन र कुनै त्यस्तो वर्षौँ लाग्ने बराबरको डिजाइनर हुनुपर्छ जस्तो नि। ल एकैछिन है, ल हेर्नुहोस्। अब यो यतिको एड बनाउनु, अब यो हेर्दाखेरि यसको डिजाइन स्टाइलदेखिबाट अब सबै चिजहरू कस्तो प्रिमियम बनाइदिएको छ कि यो हेर्दैखेरि यस्तो बवाल बनाइदिएको छ, सबै डिजाइन स्टाइलदेखि सबै उसको लिएको। अब यो डिजाइन स्टाइल हेर्दाखेरि त्यो अहिलेको एडसँग केही मिल्दो जस्तो देखिएछ त? अब यतिको एड बनाउन कोही डिजाइनर हुनुहुन्छ यहाँनिर क्लासमा, पहिले डिजाइनको काम गर्ने कोही हुनुहुन्छ? कोही हुनुहुन्छ र? कोही पनि हुनुहुन्न? ल अब यो डिजाइन यतिको बनाउन कति गाह्रो हुन्थ्यो, तर अहिले हेर्नु त एकदम छिटो, म्याक्सिमम् कति मिनट लाग्यो, 2-4 मिनट त लाग्यो नि। यसरी चाहिँ बनाइदिन्छ ग्राफिक एड चाहिँ यसले। एउटा आफ्नै क्रिएटिभ, एउटा अर्काकोबाट इन्फ्लुएन्स भएर गर्ने, त चोरेको त होइन है, अर्काकोबाट हल्का इन्फ्लुएन्स मात्र भयो, तर उसको एड र मेरो एडमा खासै केही पनि मिल्दैन। ल हेर्नुहोस्, उसको एड र मेरो एडमा केही पनि मिल्दैन है। नर्मल फोटोसपमा ब्यानर बनाउँछु भन्दैन। अब यतिको हजुरलाई, अब उहाँलाई नै सोधेँ, अब यतिको एड बनाउन हजुरलाई कति समय लाग्थ्यो होला यतिको लेभलको बनाउनलाई? किनभने जो डिजाइनर हुनुहुन्छ उहाँले भनिदिँदाखेरि नै अरूलाई पनि ए अँ यसमा एआईमा धेरै सहज हुँदो रहेछ भन्ने थाहा हुन्छ नि त। कति समय लाग्थ्यो होला यसो भनिदिनु त सर, दिल सरले। धेरै लाग्थ्यो, एकदम धेरै समय लाग्छ। अब मिनिमम एकदमै पहिलेदेखिबाट एउटै टाइपको गरेर आएको डिजाइनर छ भने नि आधी घन्टा लगाउँछ। अब नयाँ तरिकाले सोच्ने भने त 1.5-2 घन्टा त्यति चाहिँ लाग्ने हुन्थ्यो होइन। अब यस्तो तरिकाको हामीले काम इजिली गर्न सक्छौँ र यतिको क्वालिटीमा चाहिँ क्यानभाले चाहिँ ल्याउँदैन है, क्यानभाले यो लेभलको सम्म चाहिँ बनाउन सक्दैन। अब फोटोसपकै एउटा प्रोफेसनल फोटोसप डिजाइनरको लेभलको बिस्तारै त्यहाँसम्म पुग्दैछ। अबको 6 महिनामा प्रोफेसनल फोटोसप डिजाइनरलाई जितिन्छ यसले। यो जति यो ऱ्यापिड डेभलपमेन्ट भइरहेछ नि, प्रोफेसनल फोटोसप डिजाइनर भन्दा पनि बेसिक एआईबाट कसैले प्रम्प्ट लेख्न जान्ने मान्छेले अब राम्रो डिजाइन गर्न सक्ने लेभलको हुन थालिसकेको छ। अब यो तरिका भयो। अब अर्को तरिका के गर्न सकिन्छ भने लिङ्क बेसिसबाट पनि गर्न सकिन्छ। कहिले कस्तो हुन्छ भने जस्तै एज इक्जाम्पल म एउटा ओमोडाको एड म गराइदिन्छु है, अनि त्यसपछि हजुरहरूलाई बुझ्न पनि सकिन्छ। अब ओमोडा कारको एउटा मलाई एड बनाउनु पर्यो, जस्तै अब एउटा ओमोडाको गाडीको एड बनाउनु पर्यो, यही एउटा इमेज युज गरौँ है त, यहाँ सुरुमै यही आयो। ल अब यही इमेजको एड बनाउनु पर्यो भने अझै अर्को सहिलो तरिका पनि छ के, हेर्नु है त। कुनै पनि कम्पनीले हामीलाई एड बनाइदिनु मेरो कम्पनीको भनेर भन्यो भने त्यो कम्पनीको एड बनाउनु कति सहिलो हुन्छ भन्ने कुरा यहाँ देखिन्छ कि। अब त्यो कम्पनीको वेबसाइट त हुन्छ र कुनै पनि प्रोफेसनल कम्पनी छ, अलिकति ब्रान्डेड कम्पनी छ भने अब सानो कम्पनीले त ग्राफिक डिजाइनरलाई 500 रुपियाँभन्दा माथि पे नै गर्न सक्दैन। अब 500 रुपियाँमा त्यो ग्राफिक बनाएर काम छैन। अब खास अलिकति प्रोफेसनल डिजाइनरहरूले मिनिमम 2500देखि 4000, 5000, 10,000सम्म डिजाइनको लिन्छ क्या। जस्तो मुभीको पोस्टरहरू बनाउनु पर्यो त्यसको लागि होइन, त्यो भनेको एक्सपेन्सिभ पर्छ। यसको त भिडियो पनि छ हाल्न सर हजुरको च्यानलमा अरे। यसको त मैले भिडियो नै बनाएको छु। अब यसको एड बनाउनलाई म ओमोडाकै कहाँ गएँ, ओमोडाकै एउटा वेबसाइटमा जान्छु, ओमोडाको वेबसाइट। अब ओमोडाको वेबसाइटमा यो कुनै पनि कम्पनीको आफ्नो डिटेल्स त पक्कै पनि हुन्छ, यो सबै डिटेल्स त राखेको हुन्छ नि त। जस्तो यो गाडी हो भने यो गाडीको डिटेल्स त आफ्नो वेबसाइटमा त पक्कै पनि राखेको छ होला, यहीँ राखेको छ नि त।
यो कति पर्छ, यसको मूल्य कति पर्छ, यसमा के के फिचर्स छन्, अनि सबै चिज राखेको छ। हेर्नु त, सबै चिज टेक्स्टमा राखेको छ कि, सबै चिज राखेको छ। अब यहाँबाट हामीले के गर्न सक्छौँ भने यो लिङ्क नै तानेर गर्न सक्छौँ कि। जस्तै मैले अब के गरेँ, यो लिङ्कलाई कपी गरेँ, किनभने यहाँ त सबै डिटेल्स छ भन्ने हामीलाई थाहा छ। त्यसपछि अब मैले ओमोडाको एड बनाउनु पर्यो भने यहाँनिर नयाँ चार्टमा जाने, ओमोडा गाडीको इमेजलाई अपलोड गरिदिनुहोस्, अनि त्यसपछि क्रिएट इमेजमा क्लिक गर्नुहोस्, अनि के भन्नुहोस् भन्दाखेरि create graphic ad of this car। ल हेर्नु, यो कारको ग्राफिक एड बनाइदियो भन्नुहोस्। अनि त्यसपछि अब यो कारको एडमा यो यो हुनुपर्छ भनेर ओमोडाले डाइरेक्ट पहिले भन्यो भने त अब त्यही पोइन्ट राख्नु पर्यो। अब चार्जिङको मात्र कुरा राख, अरू केही नराख भन्यो भने चार्जिङको उसले डिटेलै दिन्छ। अहिलेको जस्तै, अहिलेको हाम्रो के भन्छ अरे यो इयरबडको गराएको थियौँ नि हामीले, त्यो अटोमेटिकली उनीहरूले दिइहाल्छ। नभए होइन केही पनि त्यसै नि एउटा कहिले कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तो अब एउटा एजेन्सीलाई दिएको हुन्छ उनीहरूले एड बनाउनलाई भनेर, अनि कुनै एउटा नयाँ प्रडक्ट लन्च हुने बेलामा त प्रोपरै उनीहरूले वाच गर्छ, तर कहिलेकाहीँ होइन त्यो उनीहरूले एउटा प्रपोजल राखेको हुन्छ कि म हप्तामा दुईवटा एड राखिदिन्छु अनि चारवटा एड महिनामा बनाइदिन्छु भनेपछि केही न केही त बनाइदिइराख्नु पऱ्यो नि त त्यो पोस्ट गर्नलाई, त्यो फेसबुक जस्तै सोसियल मिडियाहरू एक्टिभ गर्नलाई। अनि त्यो बेलामा चाहिँ यो काम गर्नु त बेस्ट हुन्छ भनौँ न। अब यसमा के गर्ने भन्दाखेरि अनि this graphic ad must content, अब के कन्टेन्ट गर्ने हजुरले नै बताइदिने, content main features of the car, यो कारको मेन फिचर्स हुन पऱ्यो। अब फिचर्स मलाई केही पनि थाहा छैन है, मैले हेरेको छैन। अब मैले के भन्छु भने all the features details are available in this link। अब यो लिङ्कभित्र सबै छ, लिङ्क ट्यागको पेस्ट गरिदिनुहोस्, यो लिङ्कभित्र सबै फिचर्सहरू छ, ग्राफिक एड बनाइदिएँ। अनि कलर प्यालेट चाहिँ डिफाइन गर्नुपर्छ है, color palette must be based color of car, कारको कलर अनुसारले नै हुनुपर्छ भनेर भने। अब यदि साइज डिफाइन गरिरहेको थिएन, साइजै डिफाइन गर्ने, create image in 16:9 aspect ratio, यतिमा चाहिँ बनाइदिए। हुन चाहिँ यो प्रो मोडलमा गराउनु पऱ्यो, फास्टमा गरेको छु है मैले, म प्रोमा गरिदिन्छु। अब ए है, अब यसले एड बनाइदिएको हेर्नु न यहाँ। अब यो लेभलको एड बनाइदिन्छ कि यसले अटोमेटिकली बनाइदिन्छ। अनि अलिकति मलाई यहाँ चित्त नबुझेको भनेको यसको हेडिङ चाहिँ अलिक चित्त बुझेको छैन है, हेडिङ चाहिँ अलिकति लाइटनिङदेखिबाट यसको अलिकति डिजाइन स्टाइल अलिक चित्त बुझेको छैन, अरू त सबै ठिक छ है। अब अरू चाहिँ एकदम सोचे जस्तै बनाइदिएको छ। अब मलाई हेडिङ चेन्ज गर्नु मन लाग्यो, अब change heading style in 3D style हो, 3D स्टाइलमा हुनुपर्छ भनेर भन्नु पर्यो। अनि त्यो चाहिँ हेडिङ चाहिँ के हो, ओमोडा इभी, अनि त्यसपछि redefining the future of driving हो। ल अब यसपछि चाहिँ मैले यसमा चेन्ज गर भने अलिकति 3D स्टाइलमा नभएर अलि राम्रो देखिरहेको छैन कि। अब यतिको ग्राफिक एड नै इभन ओमोडाकै अफिसियल वेबसाइटमा गएर या उनीहरूको साइटमा हेऱ्यो भने नि यतिको लेभल पनि देखिरहेको आउँदैन कि, किनभने उनीहरूले थोरै पैसा खर्च गरेर हुन्छ मार्केटिङमा।
किनभने अब नेपालमा बनाउन नसक्ने मान्छे भन्ने हुँदैन, जस्तो पनि बनाउने लेभलको मान्छे सबै छन्। त्यही हो, अब धेरै कुराहरू पैसामा पनि डिटरमाइन गर्छ कि कति खर्च गरिन्छ भन्नेमा। जति खर्च गरिन्छ त्यति नै रिफाइनमेन्टमा समय दिन्छ नि त डिजाइनरले है त। अब एउटा एडलाई 2500 3000 खर्च गर्यो भने, ग्राफिकलाई नै खर्च गर्यो भने उसले दिनभरि लाएर गरिदिन्छ, धेरै राम्रो आउँछ। अब 500 रुपियाँ गरेको छ भने 10 मिनटमा बनाउनु खोज्छ, अनि क्वालिटी त त्यस्तै हो, सुरुमा जे भन्छ भन्छ सक्यो, त्यस्तो हुन्छ है। ल अब अहिलेकोबाट अब यो अलिकति प्रोफेसनल लेभलको देखिन थालिहाल्यो। हेर्नुहोस् के हो इमेजै क्लिक हुँदैन। ल हेर्नुहोस् अब प्रोफेसनल देखियो। अब यसरी चाहिँ हजुरहरूले आफैले कुनै पनि ग्रिटिङ कार्ड पनि बनाउन मिल्छ, थम्बनेल पनि बनाउन मिल्छ, सबैको प्रोसिडर सेम नै हो हैन, सबैको प्रोसिडर सेम हो। जस्ट हजुरले लेयर डिफाइन गर्न जान्नु पर्यो। एकचोटि रियल यतापट्टि एउटा एकचोटि तपाईँले त्यसको लेयरहरू डिफाइन गर्न जानिसकेपछि अनि यो बनाउनु त केही पनि गाह्रो हुँदैन है त। सर यो एडमा आफ्नो फोटो एड गर्नु पर्यो भने, ल मैले रिफरेन्सिङ सिकाएको छु नि सन्तोष सर, हजुर क्लास छुट्नुभयो कि जस्तो लाग्यो है, क्लास छुट्नु भयो। अब त्यो पनि म यहाँ बताइदिन्छु। ल हेर्नुहोस्, अब यो हाम्रो प्रडक्टको एडको भयो। प्रडक्टको एड पनि हामीले के गर्न सक्छौँ, तिन तरिकाले बताइदिएँ। आफ्नै क्रिएटिभ तरिकाले प्रम्प्ट गरेर अलि धेरै समय दिनु पऱ्यो। फेरि अहिले त जाब एक घन्टाको क्लासमा धेरै कुरा बताउनु पर्ने छ नि त, त्यो त म सर्टकटमा तर बेटर रिजल्ट आउने चिज पनि सिकाइरहेको छु हजुरहरूलाई। तर यसलाई एउटै चिज 4 दिन 5 दिन लगाएर सिकाउनु पऱ्यो भने त्यसमा धेरै लेयरहरू डिफाइन गर्नु मिल्छ होइन, एउटै चिजलाई धेरै तरिकाले बनाउनु मिल्छ। अब ती चिजहरू आफैले पनि अब यति आइडिया भएपछि आफैले पनि के गर्न सक्नुहुन्छ, अलिकति खोजनीति गरेर अनि प्र्याक्टिस गर्नुभयो भने भइहाल्यो। बेस लेभल थाहा भएपछि अरू त मजाले बनाउन सकिन्छ है। सिकाइसक्नु भएको थियो त पुरानो भिडियोमा हेर्नु होला भन्दा डेनियल सरले, ल ठिक छ। अब हेरौँ है, अब सर्भिस रिलेटेडको छको भए पनि हामीले कति राम्रो बनाउन सकिन्छ कि उनीहरूले बनाएको भन्दा नि हामीले अझै बनाएको राम्रो हुन्छ। ल हेर्नु है, एज इक्जाम्पल आइएसपीकै बनाऊँ न, वर्ल्ड लिङ्कै आइरहेको छ, वर्ल्ड लिङ्कै एउटा एड बनाएर हेरौँ। WORLD world link. ल ओके, अब वर्ल्ड लिङ्कै हामी एड हेऱ्यौँ भने या कुनै पनि service related consultancy world link जेको हेरे पनि है। ल हेरौँ है, अब यो एड हेर्दै प्रोफेसनल डिजाइन जस्तो लाग्दैन कि, कस्तो अब र टाइपको छ कि। अब यो हेऱ्यो भने नि एकदमै त्यो धेरै मेहनतै नगरे जस्तो देखिन्छ कि। इभन यहाँसम्म चाहिँ अलिकति मेहनत गरेको छ होइन, अहिले अझै देखिन्न क्या। अब यो भनेको त्यही हो, अब पेमेन्टकै कुरामा हो, अब पेमेन्ट जति गर्छ त्यही अनुसारले नै क्वालिटी बिल्डअप हुँदै जाने। अब यो एड हेर्ने हो भने यो सिधै कानबा देखिरहेछ कि, कानबा देखिरहेछ, यो पनि कानबै देखिरहेछ होइन। अब योभन्दा बेटर अब यो हो भने योसम्म चाहिँ अलिकति मान्छेले यसमा धेरै अलिकति वर्कआउट गरेको छ होइन, वर्कआउट अनुसारको रिजल्ट पनि देखिन्छ कि त्यो भिजुअल हेर्दाखेरि। अब उनीहरूले यो बनाएको भन्दा अझै हामीले बनाएको राम्रो बनाउन सक्छौँ। ल हेर्नु है त, अब यसको लागि वर्ल्ड लिङ्कले मलाई एउटा सर्भिसको लागि एड भन्यो सपोज है, वर्ल्ड लिङ्ककोमा जाउँ, worldlink.com.np मा जाउँ है त। अब उनीहरूको कुनै सर्भिस होला नि है, यहाँनिर यो सर्भिस पनि रहेछ, यसो हल्का स्क्रोल गरेर हेरौँ। ओके, आउट अफ सेलिङ प्याकेजेस भनेर रहेछ, यसको सर्भिस चाहिँ 250 एमबिपिएस 3600 वाला हेरौँ है त। अब यो प्लानमा गएर एकचोटि हेरौँ, यसैको एड बनाउँ, यसैको एड बनाउँ। अनि यसमा के छ भने standard offer only 250 Mbps for पैसा भनेको छ, यति एमबिपिएस भनेको छ, यो फिचर्सहरू। अब फिचर्स धेरै म पढ्नतिर लागिनँ, मलाई मेरो एडमा देखाउनु पनि यति नै हो खास होइन। अब यति देखाउने मैले यसलाई कपी गर्छु अनि उनीहरूले बनाएको एकचोटि एड हेरौँ न, अर्काले बनाएको एड पनि हेरेपछि ठ्याक्क थाहा भइहाल्छ उनीहरू कसरी बनाउँछ भनेर। वर्ल्डलिङ्कको एड हेरौँ। अब वर्ल्डलिङ्कको एड हेऱ्यौँ भने ल हेर्नुहोस्, अब जहिले पनि वर्ल्डलिङ्कको के गरिरहेको छ, उसले आफ्नो सर्भिसको लागि केही कुरा भनेको छ अनि क्यारेक्टर राखिरहेको छ। यहाँ पनि हेर्छ, यो सबैको त्यही हुन्छ। फेरि यो सर्भिस रिलेटेडमा जहिले पनि क्यारेक्टर्स राखेको हुन्छ, जहिले पनि राम्री राम्री मोडेलहरू राखिरहेको हुन्छ, किनभने मान्छेको ठ्याक्क स्क्रोल गर्ने बेलामा होल्ड होस् भनेर। अनि यदि कुनै गेम चलिरहेको छ भने क्रिकेटर, किनभने त्यो अब क्रिकेटर या फुटबलर भनौँ न, ठ्याक्क जो हिटमा आइरहेछ उसलाई ठ्याक्क, किनभने त्यो क्रिकेटको अहिले T20 world cup चलिरहेको छ भने अब ठ्याक्क मान्छे क्रिकेट हेरिरहेछ भने ठ्याक्क होल्ड हुन्छ नि त क्रिकेट हो। त्यसरी चाहिँ अब जे चलिरहेछ, अब अस्ति अस्ति त बालेनलाई राखेर एडभर्टिजमेन्ट गरिरहेको थिएँ, त्यो चाहिँ एकदमै इलिगल हो, गर्दै नगर्नु होला। लिगल इस्युजमा कुनै पनि पोलिटिसियन या कुनै पनि सेलिब्रिटीको रिटर्न अथोरिटी बिना चाहिँ उनीहरूले रिटर्न फर्ममै पछि गएर मुड चेन्ज भयो हुन पनि सक्छ उनीहरूको होइन, पहिला राख राख भन्दैला कसैले त्यस्तै, तर पछि मुड चेन्ज भयो भने भोलि हामी लिगल इस्युमा फसिन्छ। त्यही भएर यस्ता चिजहरूमा चाहिँ बस्नुपर्ने हुन्छ है त। र अब यसमा यसो हेर्ने हो भने कुनै पनि ओल्डलिङ्कको होस्, अब एनसेल नै हेरौँ होइन, एनसेलकै हेऱ्यौँ भने पनि सबैमा के गरिरहेको हुन्छ भन्दाखेरि कुनै क्यारेक्टरहरूलाई पनि बढी राखेको हुन्छ कि, क्यारेक्टर राखेर अब एक्साइटेड भएको आश्चर्य होइन, अब त्यो ऊ भइरहेको हुन्छ, एकदमै चियरवाला टाइपको आइरहेको हुन्छ। अब यसरी चाहिँ हामीहरूले एड बनाउनु पर्ने हुन्छ। अब यसमा कलर प्यालेट चाहिँ यसको लोगोको कलरमा हुन्छ, जहिले पनि याद गर्नुहोस्, एनसेलको पर्पल, के अरे पर्पल, अनि अर्को हाम्रो यो ओल्डलिङ्कको ब्लू व्हाइट, किनभने लोगो नै ब्लू व्हाइटमा छ नि त, त्यही भएर यही कलरमा हुन्छ। अब हामीहरूले पनि एड बनाउनु पर्यो भने, सर्भिस रिलेटेडको एड बनाउनु पर्यो भने सेम त्यही तरिकाले नै बनाउने हो। एउटा क्यारेक्टर चाहियो, सर्भिसको डिटेल चाहियो, अनि कलर प्यालेट चाहियो। यति तिनवटा भयो भने त एड बनिहाल्यो नि। अब यसको लागि ओल्डलिङ्कको लोगो लिउँ है, एउटा लोगोलाई अहिले लिउँ। त्यसरी नै अब हाम्रो लोगो पनि राख्नु मिल्यो कि, ओल्डलिङ्कको लोगो राख्नु मिल्छ भनेपछि सर हाम्रो राख्नु मिल्छ मिल्दैन भनेर सोध्नै परेन है, अथवा चाहिँ हजुरलाई राख्नु मिल्छ। अब यही एउटा लोगो राखौँ, टक्क सेभ गरेर राखौँ, कमेन्ट पनि आएछ है त। यो सबै एआईकै एड हो सर? यो सबै होइन, यो म्यानुअल हो, यो म्यानुअल हो। तर अचेल त एआई नै धेरै राम्रो भएछ, अब चिन्नै गाह्रो हुन थालिसकेको छ, तर यो सबै म्यानुअल हो है। यो जुन अहिले हामीले हेरिराखेको चाहिँ म्यानुअल हो, उनीहरूले यो एजेन्सीले नै बनाइदिएको एडहरू हो। अब यसमा के गरौँ, कलर प्यालेट लोगोबाट तान्ने भएको कारणले गर्दाखेरि हामीले के गरौँ, कलर प्यालेटको लागि भनेर लोगोलाई तानौँ होइन, लोगोलाई अपलोड गरौँ, हाम्रै लोगोलाई अपलोड गरौँ, यो ओल्डलिङ्कको लोगोलाई अपलोड गरेँ। अनि त्यसपछि मैले एड चाहिँ के को बनाउँदैछु, फिचर्सको बनाउँदैछु होइन, यो फिचर्सहरूको। अब फिचर्सहरू पनि राखिदिनु पर्यो। अब के भन्छु भन्दाखेरि फिचर्स चाहिँ create graphic ad of this ISP where this graphic ad must contain these features. यो फिचर, अब फिचर्स अलिक धेरै राखेँ मैले, यसले गर्दा अलिक ग्राफिक अलिक नराम्रो देखिन्छ। यति धेरै टेक्स्ट चाहिँ हुन हुँदैन, हजुरहरूले यति धेरै टेक्स्ट चाहिँ नराख्नु होला है त। अब यो मैले चाहिँ एकदमै धेरै टेक्स्ट राखेको छु, त्यही पनि धेरै राम्रो रिजल्ट आउँछ धेरै टेक्स्ट हुँदा पनि है त। सर हामीले एआई र नर्मल छुट्याउन सकिन्छ त इमेज हेरेर? अहिले त सकिन्छ, अलिक पछि सकिँदैन। अहिले त सकिन्छ, एआई एड हो कि नर्मल हो, म्यानुअली बनाएको अहिले चाहिँ ठ्याक्क थाहा हुन्छ। तर नर्मल जेनरल पब्लिकले थाहै पाउँदैन, त्यो यसमा काम गर्ने मान्छेहरूले चाहिँ थाहा पाउँछ यो एआईवाला हो। अलिक डेप्थ देखिँदैन कि, कन्ट्रास्ट डेप्थहरू अलिक बढी देखिँदैन यसमा। अब यसमा मैले के भने ग्राफिक एड बनाइदिएँ, यो एडमा यो फिचर्सहरू हुनुपर्छ भन्ने कुरा नि मैले बताइदिएँ। अब त्यसमा कलर प्यालेट है, color palette of this graphic ad must be based on the color of this logo. यो लोगो अनुसारको कलर हुनुपर्छ, फन्टको कलर र ब्याकग्राउन्डदेखि सबै कलरहरू हो। अब यसमा नर्मली ओल्डलिङ्ककोमा हामीले हेर्दा अर्को के पनि देख्छ, क्यारेक्टर पनि एड गरेको थियो नि होइन। यदि क्यारेक्टर हाम्रै क्यारेक्टर एड गर्ने हो, अघि सोध्दै हुनुहुन्थ्यो एकजनाले, हाम्रो आफूलाई राख्ने भने कसरी गर्ने भन्दै हुनुहुन्थ्यो। अब त्यो राख्ने पहिला नर्मल एउटा एआईकै क्यारेक्टर एड गरौँ, अनि पछि हामीले आफ्नै क्यारेक्टर पनि राखौँ है त। अब यसमा मैले के भन्दाखेरि अनि add Nepali female model look like character of age 20 standing in pose अनि pointing her finger towards the features, फिचर्सतिर पोइन्टिङ गरिरहेको छ यहाँनिर। यो कसरी मैले लिएर अहिलेको एड हेरेर है, यो ओल्ड लिङ्कको एड हेर्दाखेरि सबैले त्यही गरिरहेको छ नि, एनसेलको हो, सबैको त्यस्तै हुन्छ क्या। पुरा एक्साइटेड भएर त फिचर देखाइरहेको छ होइन, यो एक्साइटेड भइरहेछ, यो सामान ह्यान्डल गरिरहेछ, चस्मा गरेर आएको छ होइन, अब यो पोइन्टहरू देखाइरहेको छ। अब त्यसरी चाहिँ हजुरहरूले के गरेछ त्यो क्यारेक्टरले त्यो बताउनु पर्यो। अनि त्यसपछि आएर अनि उसले लगाएको कपडा पनि डिफाइन गर्न मिल्छ है। अलिकति मोडर्न लुक हो भने मोडर्न लुक, नभए आउटफिट चाहिँ यदि कर्पोरेट टाइपको हो भने she is wearing corporate outfit टाइपको हुनुपर्छ। अब कर्पोरेट आउटफिट पनि फेरि कस्तो खालको लगाइदिन्छ भने ओल्ड लिङ्कै कलर अनुसारले लगाइदिन्छ है। हाम्रो अर्को कलरतिर जानै पर्दैन, यो यसैको लोगो कलर अनुसारले त्यही निलो निलो कलर छ नि, निलो र सेतो, सेतो कलरको सर्ट अनि निलो कलरको सुट त्यो चाहिँ लगाइदिन्छ कि ब्लेजरहरू। अब यसरी चाहिँ हामीहरूले के गर्न सक्छौँ, create graphic ad in 16:9 aspect ratio। अब यो भयो। अब यसमा लोगो यहीँ इमेजमै राख्ने हो भने राख्न पनि सकियो है। अब एट्याच this logo at, कुन साइडमा एट्याच गरेको छ उनीहरूले एकचोटि हेरौँ है। सबै लोगो कहाँ एट्याच गरेको छ, राइट साइडमा छ, यो पनि राइट साइडमा छ, यहाँ पनि सबै राइट साइडमा रहेछ भने चाहिँ राइट टपमा है। Attach this logo at right top ल अफ this graphic ल। अब यति नै हो गर्ने। अब यहाँ कमेन्ट पनि आएछ, क्यारेक्टर चारवटासम्म युज गर्न सकिन्छ भने एकैचोटि आफ्नो फोटो पनि राखेर बनाउन सकिन्छ। रिफ्रेन्सिङ हो, रिफ्रेन्सिङ चारवटा एकैचोटि राख्न मिल्यो है। अनि एस्पेक्ट रेसियो छ, रेसियो चाहिँ 16:9 चाहिँ मैले बताइदिएँ है त। ल अब यसपछि हाम्रो क्यारेक्टर यदि एआईलाई नै एड गर भन्ने हो भने उसले पनि एड गरिदिन्छ, तर कसैकोसँग मिल्दैन उसको अनुहार।
सर, भिडियोमा आफ्नो फोटो राख्ने सिकाइदिनु न।
के भन्नुभयो?
भिडियोमा आफ्नो फोटो राख्ने।
ए भिडियोमा आफ्नो फोटो राख्ने हुन्छ, म त आफ्नो फोटो राख्ने पनि म बताइदिन्छु है त, एकैछिन होल्ड गर्नु है त। लास्ट टपिक त गरिदिन्छु क्या, यो एउटा भ्याएपछि लास्ट हुन्छ बनाइदिन्छु। ल हेर्नुहोस्, अब यति राम्रो एड बनाइदियो हो, यति राम्रो उसले व्हाइट सर्ट। अब यो चाहिँ मेरो आफ्नो एक्सपिरियन्सको कारणले थाहा भयो यो कहाँ कस्तो लिन्छ भन्ने कुराहरू। अब हजुरहरूले पनि यस्तै सयौँ सयौँ एडहरू बनाएपछि आफै थाहा हुन्छ कि के चिज कसरी लिन्छ, कसरी तान्छ भन्ने कुराहरू है त। ल हेर्नुहोस्, अब यो एड एकदम प्रोफेसनल एड बनाइदिएको छ। इभन वर्ल्ड लिङ्कको त्यो एडहरू हेर्दा भन्दा बरु हामीले यहीँ एआईबाट बनाएको 5 मिनटमा बनाएको एड अझै बेटर देखिरहेछ कि, अझै क्वालिटी देखिरहेछ। यसरी चाहिँ हामीहरूले एड बनाउन मिल्छ। अब यसमै आफ्नै अनुहार या आफ्नै क्यारेक्टरको फोटो राख्नु पर्यो भने पनि अब नेपाली सेलिब्रिटी चाहिँ राख्दै नराख्नु, भोलि बर्बाद हुन्छ होइन। त्यो राखियो भने भोलि लिगल इस्यु आउँछ। अहिलेको लागि के दिपिकै तान्ने हो त, दिपिकालाई ओल्ड लिङ्कको एड बनाउने त। दिपिका यो गुगलले तानेको इमेज पनि फेरि त्यति टाइपको आउँदैन, राम्रो आउँदैन। पिनिन्ट्रेस्टतिरै जानुपर्छ इमेज अलि राम्रो निकाल्नलाई। ल है, यही इमेज युज गरौँ है दिपिकाको। अब हेर्नु है त, अब मैले के भन्छु भने यसलाई अहिलेको टेक्स्टलाई कपी गर्छु, अनि त्यसपछि लोगो पनि अपलोड गर्छु, मैले लोगो पनि अपलोड गर्छु, लोगो अनि दिपिकालाई नै अपलोड गर्छु है। अब अघि मैले के भनेको थिएँ भने यहाँनिरबाट कलर चाहिँ लोगो अनुसारले हुनुपर्छ, यो क्यारेक्टरलाई एड गर भने होइन मैले, अनि त्यसपछि यो क्यारेक्टर, अब यहाँनिर यो नेपाली क्यारेक्टर भन्थ्यो नि, यसलाई फालिदिनुहोस् हो, अनि यो एज पनि फालिदिनुहोस्, add character of second image, second इमेजमा भएको क्यारेक्टरले लाई एड गर, standing in pose अनि सिज वेयरिङ, ल ठिक छ। अब यति नै गरिदिउँ है। अब त्यसपछि गो गरिदिउँ। अब त्यसपछि यसले बनाइदिइहाल्छ है त। यहाँ मिल्छ, मजाले मिल्छ अरे। सर यसको फन्ट स्टाइल डिफ्रेन्ट डिफ्रेन्ट राख्न मिल्छ, मैले अघि नै बताइसकेँ त। फन्ट चाहिँ यो फन्ट अनुसारै हुन्छ, कहिले फन्टको रिफरेन्स दिन पनि मिल्यो है त। अब यहाँनिर ओल्डलिङ्कको आफ्नो फन्टको स्टाइल छ नि त, त्यसलाई रिफरेन्स दिन पनि मिल्यो। त्यो लोगोमै भएको फन्ट स्टाइल युज गरेर यो टेक्स्ट जुन छ नि ग्राफिक्समा इमेजमा देखेको, यो टेक्स्टको फन्ट स्टाइल चाहिँ यो लोगोमै भएको हुनुपर्छ भन्यो भने लोगोमै भएको तानिदिन्छ क्या, त्यसरी मिल्छ। अब यसमा प्ले गर्ने यतिले मात्र पुग्दैन। अब यो बेसिक लेभल मात्र बताएँ मैले, यसलाई त महिनौ दिन सिकेर पनि नभ्याइने चिज छ कि यो चिज भनेको त्यति धेरै छ यो कन्टेन्ट हामी सिक्ने क्रममा। तर बेसिक त अब हामीले नर्मली आफ्नो बिजनेसहरूमा भर्खरै चाहियो, अर्काले बनाएर पैसा खर्च गर्नुभन्दा अब अहिले भर्खरै मलाई बनाउनु पऱ्यो, मसित अब पैसा त्यो अनुसारले खर्च गर्ने पनि छैन भने एआईबाट तुरुन्तै बन्यो, अहिले 5 डेजले कभर गरिदिन्छ है त। तपाईँको लागि फन्टको नेम थाहा हुने पर्छ, मजाले मिल्छ, गुगलमा फन्टको नेमहरू पाउँछ मजाले। एक्ज्याक्टली हाम्रो डेनियल सरले एकदम सही भन्नुभयो, फन्टको नाम दिनुहोस् गरिदिन्छ। फन्टको नाम कहिलेकाहीँ थाहा भएन भने पनि रिफरेन्सिङ गरिदिनुहोस्। यसरी नै एउटा इमेज, फन्टको इमेज टक्क राखिदिनुहोस्, त्यही फन्टको इमेज अनुसारको स्टाइलमा बनाइदिए भन्नुभयो भने त्यो पनि गरिदिन्छ है, अथवा रिस्टाइलिङ पनि गर्नु मिल्छ। ल अब दिपिकाले पनि एडभर्टिजमेन्ट गर्न आइहाल्यो। अब यो इमेज हेर्दाखेरि दिपिका नै आएर सुट गरेर बनाए जस्तो देखिरहेछ कि, त्यसरी चाहिँ अब बनाइदिन्छ है त। ल अब यो हाम्रो सर्भिस इन्डस्ट्रीको लागि पनि बनाउनु मिल्यो, अनि अर्को प्रडक्ट इन्डस्ट्रीको पनि एड मजाले बनाउनु मिल्छ, प्रोडक्सन रेडी नै बराबरको बनाउनु मिल्छ, धेरै खर्च गर्नै परेन। अब यो एउटा तरिका भयो। अहिले हाम्रो म्यामले एउटा क्वेसन के सोध्नु भएको थियो भने आफ्नो फोटो राखेर भिडियो कसरी बनाउने भन्दै हुनुहुन्थ्यो। त्यसो भए अब यहाँनिर मैले आफ्नै फोटो भनेर कसैको अरूको अनुहार त युज गरेन, म पृथ्वीनारायण शाहको एउटा फोटो युज गरिदिन्छु है। पृथ्वी नारायण शाह, खासै कपिराइटको इस्यु आउँदैन नि त, पृथ्वीनारायण शाहलाई नै युज गरियो भने। कुन चाहिँ छ त राम्रो फोटो, यसो हेरौँ त उहाँको। ठिक छ, यसरी नै आफ्नो एउटा फोटो राख्नु पऱ्यो कि हजुरले, होइन? यस्तो हेर्दाखेरि यही ठिक छ होला है, यो फोटोलाई राख्छु। ल अब आफ्नो फोटोलाई के गर्नु पर्यो भने पहिला इमेज अपलोड गर्नु पर्यो, पहिला इमेज बनाउनु पर्छ कि यसको लागि। कुनै पनि हामीले भिडियो बनाउँदैछौँ भने पहिला के गर्नुपर्छ, न्यानो बनानामा गएर इमेज बनाउनु पर्छ। त्यो सेकेन्ड डेमै बताएको छु या थर्ड डेमा पनि भनेको छु। फ्लोमा जानुहोस्, फ्लोमा गएर न्यानो बनाना एक्टिभेट गर्नुहोस् अनि आफ्नो इमेजलाई के गर्नुहोस्, यहाँबाट अपलोड गर्नुहोस्। ल हेर्नु है, अपलोड गर्नुहोस्, यसरी टक्क अपलोड गर्नुहोस् आफ्नो इमेजलाई। अनि आफ्नो इमेजलाई अपलोड गरिसकेपछि यो इमेजले के गरिरहेछ त, यो क्यारेक्टरले के गरिरहेछ त्यो हजुरले बताउनु पर्यो एआईलाई चाहिँ, यो क्यारेक्टरले यो गरेको छ भनेर बताउनु पर्छ है। जस्तै अब पृथ्वीनारायण शाहको फोटो मैले अपलोड गरेँ, अनि त्यसपछि अनि character of this image is having के अरे is sitting at the coffee cafe, अनि मिडियम सर्ट फ्रन्ट भ्यू, अनि फोटो रियलिस्टिक हो, फोटो रियलिस्टिक डे लाइट। ल अब यो चाहिँ हामीले जे पढिरहेको छौँ नि त्यही अनुसारले प्रम्प्ट डिफाइन गरेँ। अब यो क्यारेक्टर चाहिँ कफी क्याफेमा बसिरहेछ भनेर मैले बताएँ, एउटा इमेज बनाउनुहोस्। त्यसरी आफ्नो पनि यदि फोटो बनाउने हो भने कस्तो फोटो अपलोड गर्नु पर्यो, मिडियम क्लोजअप सर्टको है, मिडियम क्लोजअप सर्टको आफ्नो फोटो पहिला अपलोड गर्ने हो। यस्तो खालको इमेजहरू अपलोड हुनुपर्छ, तर साइडको हुनु हुँदैन है, एकदमै फ्रन्ट भ्यूको हुनुपर्छ, यसरी यो फ्रन्ट टाइपको भ्यू हुनुपर्छ अनि मिडियम क्लोजअप सर्ट हुनुपर्छ है त। हो यो टाइपको, यो एकदम बेस्ट छ, यस्तो टाइपको हुनुपर्छ विथ गुड लाइटनिङ। अनि मिडियम क्लोजअप सर्ट भयो भने बल्ल एआईले हामीलाई चिन्छ कि, नभए राम्रोसित एआईले हामीलाई चिन्दैन। जब हाम्रो अनुहार राम्रोसित चिनेन भने अनुहार चेन्ज हुन्छ, एक्चुअल जे हाम्रो अनुहार हो त्यस्तो आउँदैन कि है त। ल अब फ्लोमा यहाँनिर गएँ, ल हेर्नुहोस् अब पृथ्वीनारायण शाह आइहाल्यो नि होइन। अब यहाँ त लेखिदिनु त हो नि, अब एउटा डायलग लेख्नु लगाउँ है। अब सेकेन्ड डेमा पढे जस्तै अब यो हाम्रो भिडियोमा कन्भर्ट गर्नुहोस् अनि त्यसपछि पृथ्वीनारायण शाह सट्ट तान्नुहोस्। अब यहाँनिर केही बोलेको बताउनुहोस् है। अब यहाँनिर एउटा के डायलग लेख्नु लगाउँ है, पृथ्वीनारायण शाहको dialogue. Write dialogue in Nepali where Prithvi Narayan Shah is saying something. ल हेर्नुहोस्, अनि this must be कति हुनुपर्छ, 8 सेकेन्ड लङ हुनुपर्छ, धेरै लामो पनि हुनु हुँदैन है, 8 सेकेन्ड बराबरको, किनभने हामीलाई भिडियो 8 सेकेन्ड मात्रको बनाउनु पर्ने हो नि त। अनि यसरी चाहिँ हामीहरूले आफ्नै अनुहार राखेर भिडियो बनाउन सक्छौँ। अब ल हेर्नुहोस्, he says भन्नुहोस् अनि उसले बोल्ने डायलग यहाँ राखिदिनुहोस् अनि कन्भर्सेसनल टोन, ल अब गो गरिदिनुहोस्। अब यसरी चाहिँ हजुरहरूले आफूले गाडी चलाएको बनाए पनि मिल्छ, आफूले कतै घुम्न गएको बनाउन पनि मिल्छ, जस्तो पनि बनाउन मिल्छ। आफ्नो फोटो अपलोड गर्नुहोस् अनि त्यसपछि मिडियम क्लोजअप सर्टको अनि के गरिरहेछ त त्यो क्यारेक्टरले त्यो बताउनुहोस्, एउटा इमेज जेनेरेट गर्नुहोस् अनि त्यो इमेजलाई एनिमेट गर्ने। ऐ कसले सोध्दै हुनुहुन्थ्यो, क्लियर भयो हजुरलाई? सर फुड एन्ड बिभरेजको रेस्टुरेन्टको एड यस्तै बनाउने कि अलि केही फरक केही आइडिया छ हजुरसँग, जस्तो केही फुडहरू प्रमोट गर्नु छ भन्दै हुनुहुँदो रहेछ। म भोलि त्यो सिम्पल टाइपको एडहरू कसरी बन्छ, भिडियो एड्सहरू होइन, ती चिजहरू भोलिको क्लासमा हजुरहरूलाई बताइदिन्छु है। त्यो फुडवालालाई कसरी हामी एडहरू बनाउन सकिन्छ भन्ने कुराहरू है। भोलि चाहिँ म त्यो एडको एउटा स्याम्पलै बनाइदिन्छु। अहिले कसले सोध्दै हुनुहुन्थ्यो यो क्वेसन, आफ्नो फोटो राखेर कसरी भिडियो बनाउने भनेर? अहिले कसले सोध्नु भएको हो?
यो नि सर, भिडियो जोइन गर्ने तरिका चाहिँ के छ हौ सर? यो क्लासमा हुँदैन सर?
त्यो एडिटिङ हो, भोलिको क्लासमा म बताइदिन्छु। जोड्ने चाहिँ है एडिटिङको क्लासमा हुन्छ त्यो चाहिँ।
यो देश हाम्रो साझा हो। यसको एकता र स्वाभिमान जोगाउनु नै हाम्रो सबैभन्दा ठुलो कर्तव्य हो। सबैले मिलेर अघि बढ्नुपर्छ। यो
अब यसरी चाहिँ हामीहरू अब यसमा भिओमा एउटा के समस्या छ भने हाम्रो भोइस आउँदैन कि, अथवा हाम्रै भोइस र हामी आफ्नै क्यारेक्टर आफैले बनाउनु छ भने त्यही इलेभेन ल्याब्समा जाने र त्यो इलेभेन ल्याब्सबाट के गर्ने, लिप सिङ्क्रोनाइज गर्ने हो। लिप सिङ्क्रोनाइज गर्दाखेरि अब अलिकति त्यो एक्सपेन्सिभ प्लान पर्चेस गर्नुपर्छ अनि मात्र त्यसलाई एट्याच गर्न मिल्छ। अब के क्वेरिजहरू छ भने सोध्नु होला। अनि त्यो एडिटिङको क्लास उता हाम्रो उस सरले लिइदिनुहुन्छ है, हजुरहरूको एकचोटि त्यहाँ कुरा गर्नु होला। एडिटिङको म बेसिक त म बताइदिन्छु, अब एआईको कसरी भिडियोहरू बन्छ त्यो सबै कुरा भइहाल्यो। अब जोड्नेहरू चाहिँ हाम्रो राम सर हुनुहुन्छ नि मेलम्चीको, उहाँले चाहिँ एक दुई दिनको क्लास गरेर हजुरहरूलाई त्यो जोड्नहरू र राम्रोसँग एडिटिङहरू पनि बताइदिनुहुन्छ है त। र के क्वेरी छ भने सोध्न सक्नुहुन्छ।
मौसम सर।
हजुर भन्नु न।
त्यो अघि नैको जुन एड, ग्राफिक एडहरू गराउनु भएको थियो नि, त्यसमा जानु त एकचोटि।
हजुर। ल भन्नु।
यो एडहरू जति पनि बनाउनु भयो यो सबैमा चाहिँ त्यो के भन्छ यो जेमिनाईको लोगो देखियो, वाटरमार्क होइन?
हजुर।
अब मानौँ कुनै कम्पनी अथवा कुनै प्रोडक्टको मैले चाहिँ एड गराउनु पर्यो होइन, अब मैले यहाँ त्यो अनुसार गराउँछु, अब त्यो देखेँ भने त अलि मजा आउन्न होइन?
हजुर।
अब कि त त्यसलाई चाहिँ काट्न मिल्ने हिसाबले अलिकति माथि योभन्दा माथि फन्ट राख भनेर पो मिल्छ।
होइन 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 होइन, अब त हजुरको क्वेसनको एन्सर म अहिले भर्खरै दिइहाल्छु है। हजुरको क्वेसन त्यो उतिखेर सल्भ हुन्छ।
ल।
अघि मैले जेमिनाईबाट गरेँ त्यसमा लोगो आउँछ, यो फ्लोबाट गरेँ भने चाहिँ लोगो आउँदैन है। यहाँबाट बनाउनु।
अनि जेमिनाईबाट त अलिक बेटर आउँछ नि तपाईँले भन्नुभएको थियो होइन?
होइन होइन, त्यहाँबाट अलिक सहिलो हुन्छ, फास्ट हुन्छ भनेको मात्र हो।
हजुर।
यहाँभन्दा उता फास्ट हुन्छ भनेर मात्र त्यता गएको, नभए क्वालिटी त एउटै हो, युज गर्ने ठाउँ त एउटै हो भन्नाले एउटै आउने।
ए। ए, अनि जस्तो प्रम्प्ट अनुसार तपाईँले उता गर्नुभयो सेम यता पनि हुन्छ फ्लोमा पनि?
सेम हो। अब जस्तो यो भिडियो भनेको ठाउँमा इमेजमा राख्नुहोस्, अनि इमेजमा राखेपछि यहाँबाट रिफ्रेन्सिङ गर्न मिल्यो।
हजुर।
यहाँबाट ठ्याक्क यो पृथ्वीनारायण शाहलाई रिफ्रेन्सिङ गर्ने, ठ्याक्क रिफ्रेन्सिङ गर्यो यहाँनिर।
उम्, उम्,
अनि यो लोगो कता गयो? ल, अब पृथ्वीनारायण शाह आयो होइन। अब त्यसरी लोगोदेखि यहाँ रिफ्रेन्सिङ गर्नको लागि यहाँबाटै 5वटा क्यारेक्टर अनि 14वटा एलिमेन्ट यहाँबाटै रिफ्रेन्सिङ गर्न मिल्यो। अनि लेख्ने त अहिले जेमिनाई यहाँ जसरी हामी लेखियो नि सेम त्यही तरिकाले लेख्नु है।
हजुर।
लेखेर अहिले भर्खरै लेखेर बनाइहाल्नुहोस् है त। अनि भोलि केही प्रब्लम भयो भने अनि तुरन्तै सोध्दैन मलाई है त।
ओके, हस् सर, धन्यवाद।
ल हुन्छ, ल अब आजलाई यति गरौँ होइन। अब हुन चाहिँ यो समय पनि थोरै नै यो भइरहेछ होइन। ठिक छ, अब एडिटिङको पार्टहरू चाहिँ हाम्रो राम सरले नै सबै गरिदिनुहुन्छ। अनि राम सरसँग एकचोटि सल्लाह गर्नुहोस् न है एडिटिङको, किनभने एडिटिङको पनि धेरै दिन लाग्छ कि त्यो सिक्न पनि है त। अब यति भन्दै आजको क्लासबाट म पनि बिदा हुन्छु। के लेख्नु भएको छ? वान प्लस अरे मैले सानो बच्चाको इमेज एड गर्दा we do not allow हो। बच्चाको इमेज अपलोड गर्न दिँदैन पहिलो कुरो। अर्को कुरा के के दिँदैन भने रगतवाला दिँदैन, काटमारको सिन दिँदैन, बच्चाको इमेज अपलोड गर्न दिँदैन। यी चिजहरू चाहिँ गुगलमा हामीले अपलोड गर्न पाउँदैनौँ। अनि बिस्तारै यो भिडियो बनाउँदा पनि सेलिब्रिटीहरूको अनुहार युज गरेर भिडियो चाहिँ बनाउन पाइँदैन र कुनै पनि फेमस सेलिब्रिटिजहरू होइन या चाहिँ पोलिटिसियनहरू युज गर्न चाहिँ पाइँदैन है त। ल अब यति भन्दै आजको क्लासबाट म पनि बिदा हुन्छु। सम्पूर्ण सर म्यामलाई गुड नाइट, बाई बाई। भोलि भेटौँला सेम आइडी, सेम पासवर्ड अनि सेम टाइम है त।